रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
बारा र मोरङमा कोरोना संक्रमित थप 2 जनाको मृत्यु। मकवानपुरमा 24 घण्टामा 80 जनामा कोरोना संक्रमण। पोखरा फुड्स प्रणालीका 25 कर्मचारी सहित गण्डकी प्रदेशमा 67 संक्रमित थपिए। सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक आगामी शुक्रबार बोलाउने अध्यक्ष द्वयबीच सहमति। कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल हुने। भारतमा कोरोना संक्रमण तीव्र गतिमा बढ्दै संक्रमितको संख्या 42 लाख नाग्यो। दिल्लीमा 4 महिनादेखि बन्द रहेको मेट्रो रेल सेवा भने सञ्चालनमा। र कोरोना महामारीका कारण स्थगित टोकियो ओलम्पिक आगामी जुलाई 23मा हुने। प्रतियोगितालाई कोरोना विरुद्धको जितका रूपमा लिइने ओलम्पिक कमिटिका उपाध्यक्षको भनाई। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा।
बाँकेमा कोरोना संक्रमित थप एकजनाको मृत्यु भएको छ। नेपालगञ्ज उपमहानगरपालिका 9 का 59 वर्षीय पुरुषको शिक्षण अस्पताल कोहलपुरमा हिजो साँझ मृत्यु भएको स्वास्थ्य कार्यालय कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। लामो समयदेखि मुटुका बिरामी उनको भदौ 18 गतेदेखि मेडिकल कलेज कोहलपुरमा उपचार भइरहेको थियो। उनलाई 15 गते कोरोना संक्रमणको पुष्टि भएको थियो। बाँकेमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 7 पुगेको छ।
मोरङको विराटनगर स्थित कोभिड-19 उपचार केन्द्रमा उपचाररत कोरोना संक्रमित एक वृद्धको आज मृत्यु भएको छ। विराटनगर महानगरपालिका 10 का 76 वर्षीय पुरुषको बिहान मृत्यु भएको हो। भदौ 11 गते कोरोना संक्रमण पुष्टि भएपछि 10 दिनसम्म घरैमा आइसोलेसनमा बसेका थिए। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई गत शनिबार कोभिड उपचार केन्द्रमा भर्ना गरिएको थियो। उनमा उच्च रक्तचापको समस्या पनि रहेको अस्पतालले जनाएको छ। विराटनगरमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या यो सँगै 15 पुगेको छ।
उता मकवानपुरमा 24 घण्टामा 80 जनामा कोरोना पुष्टि भएको छ। हेटौडा 10 को प्रादेशिक अस्पताल प्रयोगशालामा गरेको परीक्षणमा हिजो साँझ 72 जनामा र भरतपुरमा रहेको चितवन मेडिकल कलेजको स्वाब सङ्कलन केन्द्रबाट सङ्कलित स्वाबबाट बिहान मकवानपुरका 8 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हेटौडामा गरेको परीक्षणमा 72 जना मध्ये 62 जना हेटौडा उपमहानगरपालिकाभित्रका रहेका छन् भने भदौ 19 गते सङ्कलन गरेको 275 जनाको स्वाब परीक्षणमा 72 जनामा संक्रमण देखिएको हेटौडा आइसोलेसन वार्डका इन्चार्ज भोला चापागाईले जानकारी दिनुभयो। संक्रमण पुष्टि हुनेमा 2 वर्षका बालकदेखि 73 वर्षका वृद्ध समेत रहेका छन्।
कास्कीका 31 सहित गण्डकी प्रदेशमा थप 67 जनामा आज कोरोना संक्रमण पुष्टि भएको छ। पोखरा स्थित क्षयरोग उपचार केन्द्रमा गरिएको परीक्षणमा कास्कीको पोखरा फुड्स प्रणालीका 25 कर्मचारी, पृथ्वी चोक स्थित पश्चिमाञ्चल सामुदायिक अस्पतालका 4 जना स्वास्थ्यकर्मी र अन्य 2 जनामा संक्रमण देखिएको हो। संक्रमितमा गोर्खाका 18, नवलपरासीका 15 र तनहुका 3 जना पनि छन्। गोर्खाको गोर्खा नगरपालिकाका 16 र पालुङटारका 2 तथा नवलपरासीको देवचोलीका 1 स्वास्थ्यकर्मी सहित 14 र गैँडाकोटका 1 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै तनहुँको ब्यासका 3 पुरुषमा संक्रमण देखिएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। आज संक्रमण पुष्टि भएका सबै व्यक्तिहरू कन्ट्याक्ट ट्रेसिङबाट पहिचान भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक एवं प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। यो सँगै गण्डकीमा कोरोना संक्रमितको संख्या 2598 पुगेको छ।
उता पाँचथरमा 4 प्रहरी सहित 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरेको स्वाब परीक्षणमा उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएकामा जिल्ला प्रहरी कार्यालय पाँचथरमा कार्यरत 4 जना प्रहरी छन्। त्यस्तै पाँचथर अस्पताल फिदिमको भवन निर्माणमा खटिएका 38 वर्षीय एक मजदुर र राँके घर भएका एकजनामा पनि संक्रमण पुष्टि भएको छ। संक्रमित सबैलाई जिल्लास्थित शिक्षा स्रोत केन्द्र भवनमा राखेर उपचार सुरु गरेको स्वास्थ्य कार्यालय पाँचथरले जनाएको छ।
पाल्पा अस्पतालको आकस्मिक बाहेकका सबै सेवा बन्द भएका छन्। अस्पतालमा उपचाररत 82 वर्षीय महिलामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि केही दिनका लागि सेवा बन्द गरिएको पाल्पा अस्पतालका अध्यक्ष नेत्रप्रसाद पाण्डेले बताउनुभयो। 6 दिन अघि दमको उपचारका लागि पुगेकी वृद्ध महिलामा ज्वरो देखिएपछि स्वाब संकलन गरिएको थियो। वृद्धमा कोरोना संक्रमण पुष्टि भएसँगै उपचारमा संलग्न चिकित्सक र अन्य सम्पर्कमा पुगेका 25 जना कर्मचारी अहिले होम क्वारेन्टिनमा रहेको अस्पताल प्रशासनले जनाएको छ। उनीहरूको पीसीआर रिपोर्ट नआउँदासम्म आकस्मिक सेवा बाहेक सबै सेवा बन्द गरिएको अस्पताल स्वास्थ्य कार्यालयका सूचना अधिकारी ओम प्रकाश पन्थीले जानकारी दिनुभयो।
काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाको स्वरूप परिवर्तन गर्ने वा जारी राख्ने भन्ने विषयमा तीन जिल्लाका प्रमुख जिल्ला अधिकारीले आज सरकारवालासँग छलफल गर्दैछन्। भदौ 4 गतेबाट जारी निषेधाज्ञा बीचमा थप भएर 24 गतेसम्म लम्बाइएको थियो। विभिन्न क्षेत्रबाट आएका सुझावलाई ध्यानमा राखी आगामी निर्णय लिने हेतुले छलफलको आयोजना गरिएको हो। भर्चुअल माध्यमबाट आज र भोलि छलफल गरी त्यसबाट आएको निर्णय सहितको प्रतिवेदन गृह मन्त्रालयमा बुझाउने काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले जानकारी दिनुभयो। निषेधाज्ञाका कारण न्यून आय भएका सर्वसाधारणको दैनिकीमा प्रभाव परेको भन्दै यसको स्वरूप परिवर्तन गर्न प्रशासनमाथि दबाव बढ्दै आएको छ। प्रमुख जिल्ला अधिकारी दाहालले सबैबाट आएको सुझावका आधारमा थप निर्णय लिइने बताउनुभयो। पछिल्लो समय जारी गरेको निषेधाज्ञापछि पनि संक्रमण नियन्त्रणमा भूमिका नखेलेको भन्दै सरकारको आलोचना हुँदै आएको छ। निषेधाज्ञाका कारण आर्थिक गतिविधि समेत ठप्प भएको भन्दै उद्योग वाणिज्य महासंघले पनि विकल्प दिन आग्रह गर्दै आएका छन्। छलफलमा उपत्यकाका सबै नगरपालिकाका प्रमुख, उद्योगी, व्यवसायी लगायतकालाई सहभागी गराइनेछ। सबैबीच चाडपर्व नजिकैसँगै यातायात सञ्चालन कसरी गर्ने भन्ने विषयमा ट्राफिक प्रहरी र यातायात व्यवसायी बीच आज छलफल हुँदैछ। सरकारले अन्तर्जिल्ला यातायात सञ्चालनमा लगाइएको रोक सवारी सञ्चालन गर्न सकिने सम्भावना र आगामी रणनीतिबारे छलफल गर्न बैठक बोलाइएको छ।
आन्तरिक विवादका कारण पटक पटक स्थगित हुँदै आएको सत्तारूढ नेकपाको बैठक आगामी शुक्रबारका लागि बोलाइने भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बिहान नेकपा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच भएको छलफलमा स्थायी कमिटी बैठक आगामी शुक्रबारका लागि बोलाउने सहमति जुटेको हो। आन्तरिक विवादका कारण गत साउन 13 गते स्थगित स्थायी कमिटी बैठक कहिले बस्ने भन्ने अन्यल थियो। असार 10 गतेदेखि जारी स्थायी कमिटी बैठक पटक पटक स्थगित हुँदै आएको छ। अध्यक्ष ओलीले एकतर्फी रूपमा बैठक स्थगित गरेको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहले बैठक सञ्चालन गरेपछि नेकपा भित्र चर्को विवाद बढेको थियो। स्थायी कमिटी बैठकमा प्रधानमन्त्री ओलीको राजीनामाको कुरा उठेपछि दुई अध्यक्ष बीचको दूरी बढ्दै गएको थियो। विवाद बढ्दै गएपछि साउन 30 मा विवाद समाधान सुझावका लागि महासचिव विष्णु पौडेल नेतृत्वमा 6 सदस्यीय कार्यदल गठन भएको थियो। कार्यदलले भदौ 6 मा ओली दाहाललाई सुझावसहितको प्रतिवेदन बुझाइसकेको छ। प्रतिवेदनको प्रारम्भिक छलफल सचिवालयमा पनि भएको छ। सोही प्रतिवेदन स्थायी कमिटी बैठकमा छलफल हुनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च नैतिक आचरण र पेशागत निष्ठा मार्फत उत्तरदायी बन्न निजामती कर्मचारीलाई आग्रह गर्नुभएको छ। निजामती सेवा दिवसको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री ओलीले निजामती कर्मचारीलाई लाग्ने गरेको आरोपलाई चिर्दै पेशागत मूल्य, मान्यता र निष्ठालाई आत्मसात गरी उच्च नैतिक आचरण र व्यवहार मार्फत सेवा प्रवाह गर्न आग्रह गर्नुभएको हो। निजामती सेवाका संरचनालाई संघीय शासन व्यवस्था अनुरूप रूपान्तरण गरी तिनै तहबीचको अन्तर्सम्बन्धलाई संस्थागत गर्नु अहिलेको आवश्यकता रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। साथै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सबै कर्मचारीले आफ्नो क्षमतालाई निष्ठा र इमान्दारितापूर्वक व्यवहारमा प्रदर्शन गर्नुपर्ने प्रधानमन्त्री ओलीले बताउनु भएको छ। महामारीका बेला अग्रपन्थीमा खटिएका राष्ट्रसेवकहरूप्रति प्रधानमन्त्री ओलीले सम्मान पनि व्यक्त गर्नुभएको छ।
यसैबीच सरकारले निजामती सेवा दिवसका अवसरमा यो वर्ष 40 जना कर्मचारीलाई पुरस्कृत गर्ने भएको छ। 10 जनालाई 1 लाख रुपैयाँ राशिको उत्कृष्ट र 30 जनालाई 50,000 रुपैयाँ राशिको निजामती सेवा पुरस्कारले सम्मान गर्न लागेको हो। एकजनालाई मात्र दिँदै आएको सर्वोत्कृष्ट पुरस्कारका लागि यो वर्ष सरकारले कर्मचारी छनौट गर्न सकेन। उत्कृष्ट निजामती सेवा पुरस्कार पाउनेहरूमा बेजिङ स्थित नेपाली दूतावासका सहसचिव सुशील कुमार लम्साल, कानून मन्त्रालयका सहसचिव मानबहादुर अर्याल, नापी विभागका महानिर्देशक प्रकाश जोशी, काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल लगायत छन्। सरकारले पुरस्कारका लागि छनौट भएकाहरूलाई औपचारिक कार्यक्रम गरेर पुरस्कृत गर्दै आए पनि यो वर्ष भने कोरोना महामारीका कारण कुनै कार्यक्रम आयोजना गरिएको छैन।
वैकल्पिक कक्षामा विद्यार्थीले अनिवार्य सहभागिता जनाउनु पर्ने गरी सरकारले निर्देशिका जारी गर्ने भएको छ। कोरोना संक्रमण जोखिम कायमै रहेको अवस्थामा दूर शिक्षा, अनलाइन शिक्षा तथा सो अध्ययनलाई नै मान्यता दिने गरी निर्देशिका लागू गर्न लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। जसका लागि सम्बन्धित विद्यालयका शिक्षकले अनिवार्य सहभागिताका लागि विद्यार्थीको अनुगमन गर्ने व्यवस्था गरिने मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो। विद्यार्थीको मूल्याङ्कन प्रक्रिया के हुन्छ भनेर हामीले प्रवक्ता शर्मालाई सोधेका छौं।
नियमित पठन पाठन हुन नसक्ने अवस्थासम्म वैकल्पिकलाई नै मूल बनाएर लैजाने हिसाबले हामी निर्देशिका संशोधन, त्यसको कार्ययोजना निर्माणको प्रक्रियाहरूमा लागेका छौँ र त्यो एक दुई दिनमै त्यो चाहिँ टुङ्गिन्छ। त्यसैले अनिवार्य बनाएर लैजाने भन्न खोजेको।
यसमा मुख्य मुख्य व्यवस्थाहरू के के छन्?
5 किसिमको विद्यार्थीहरू पहिचान गरिसकिएको छ। अब अहिलेको हामीले अलिकति भनेको भर्ना प्रक्रियालाई त्यसमा जोड्छौँ। भर्ना गर्ने शैली तथ्याङ्क भर्ने एउटा विषय हुन्छ, प्रशासनिक हिसाबको कामहरू, त्यसले विद्यार्थीहरूको पहिचान हुन्छ, आफ्नो विद्यार्थी कति हो भन्ने यकिन हुन्छ। त्यस पछाडिको विषय चाहिँ पाठ्यक्रमको विषय हामीले त्यो निर्देशिकामा अलिकति थप्छौँ। पाठ्यवस्तुहरू समायोजन गर्नुपर्ने विषयहरू त्यस छन्, विद्यार्थीको मूल्याङ्कन गर्नुपर्ने विषयहरू छन्, त्यस्ता विषयहरू चाहिँ त्यसमा समावेश गर्छौँ, थप्छौँ र अनि त्यो अनुरूपको एउटा कार्ययोजनाहरू बनाउने अनि अहिले भइरहेका प्रसारण कामहरूलाई चाहिँ अलिकति अझ व्यवस्थित बनाएर लैजाने र मूलत शिक्षकलाई विद्यार्थीसँग पुर्याउने, के शिक्षक र विद्यार्थीलाई जोड्ने अलिकति सिकाइको हिसाबले त्यही नै हो। अरू अरू मूल एप्रोच त अभ्यासहरू त त्यही नै हुन्छ पहिला गरिराखेकै।
असार 1 गतेदेखि नै सञ्चालन गरिएको दूर शिक्षा कार्यक्रममा विद्यार्थीहरूको सहभागिता नै अनिवार्य नै हुनुभयो होइन त? अब
विद्यार्थीकोमा शिक्षक पुग्ने हो, त्यसैले विद्यालय शिक्षकहरूले त्यसमा कामहरू गर्नुहुन्छ। अब तपाईँले त्यसलाई भन्दा अनिवार्य भनेर भन्दा पनि हुन्छ, तर के भने अनिवार्य भनेर विद्यार्थीलाई उसको प्रविधिको पहुँच नभएको ठाउँमा त्यसलाई जबरजस्ती गर्ने भन्ने विषय हुँदैन। त्यसैले कुन मोडलबाट जाने भन्ने हिसाबले 5वटा तरिका जुन मैले भनिरहेको छु, 5वटा तरिकाहरूमा विद्यार्थीहरूको समूह वर्गीकरण गरेर ती विद्यार्थीहरूलाई सिकाइमा ल्याउने हो र त्यसलाई चाहिँ नि हामीले शैक्षिक सिकाइको क्रियाकलापहरू फर्मल सिकाइ जस्तै गणना गर्ने भने चाहिँ त्यो अनिवार्य भइहाल्यो।
विद्यार्थीको मूल्याङ्कन गर्ने तरिका चाहिँ के हुन्छ?
त्यो टेक्निकल भाषामा फर्मेटिभ र समेटिभ भन्छौँ। अलिकति हाम्रो फर्मेटिभ भनेको कस्तो भने निर्माणात्मक मूल्याङ्कन अथवा सुधारात्मक मूल्याङ्कन, निरन्तर मूल्याङ्कन, यस्ता प्रक्रियाहरू जसमा परियोजना कार्यहरू दिने, विद्यार्थीहरूलाई ओपन क्वेसनहरू दिने, त्यसपछि घरमै बसेर कामहरू गर्न सक्ने किसिमका, स्वाध्यायन गर्ने किसिमका विषयहरूलाई दिएर उसको चाहिँ मूल्याङ्कन गर्ने तरिकाहरूमा हुन्छ। त्यसैले हिजोको जस्तो अब निर्माणात्मक मूल्याङ्कनहरू थिए नभएका होइनन्, तर हिजो अलिकति हामी चाहिँ के भने पेपर पेन्सिल टेस्टहरूमा बढी चाहिँ केन्द्रित थियौँ। त्यसभन्दा अलिकति फरक ढङ्गले गर्नुपर्छ। त्यो चाहिँ विद्यालयले आफ्नो विद्यार्थीहरूको अवस्था हेरेर त्यो तय गर्न सक्छन्, शिक्षकहरूलाई थाहा हुन्छ त्यो विषयहरू। मूल्याङ्कन गर्ने चाहिँ अब विद्यार्थीको पोर्टफोलियो बनाउनु पर्यो होइन, पोर्टफोलियो बनाएर राख्ने, उसका सबै कार्यहरूको सञ्चालन गर्ने, त्यसरी उसलाई अलिकति परियोजना कार्य उसले गर्न सक्ने किसिमका कार्यहरू दिने, त्यसलाई चाहिँ अब खास खास विषयहरूलाई समायोजन गर्ने, त्यसको जटिलताको तह भन्छ, डिफिकल्टी लेभल भन्छौँ, त्यो अनुसार त्यसलाई चाहिँ पढौलमा लैजाने, त्यस्ता विभिन्न उपायहरू हुन सक्छन्। त्यो शिक्षण सिकाइ क्रियाकलापमा आउने कुरा हो। मूलत हामीले चाहिँ मूल्याङ्कन पनि गरेर जानुपर्छ। यो सबै पहिला सिकेकोदेखि अहिलेसम्मको मूल्याङ्कन गर्ने, मूल्याङ्कनबाट आवश्यकता परेको ठाउँमा उपचारात्मक शिक्षण भन्छौँ हामीले, त्यो उपचारात्मक शिक्षणहरू गर्ने, त्यो तरिकाहरूबाट जानुपर्छ। निरन्तर विद्यार्थी मूल्याङ्कनसँग र त्यसको विद्यार्थीको पोर्टफोलियो बनाउने कुराहरूसँग हामीले अलिकति बढी जोड दिएका छौँ। अरू कुराहरू भनेको त्यसका प्राविधिक पक्षहरू शिक्षकहरूले जान्नुहुन्छ त्यो विषय चाहिँ।
कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 4 तेल्लोक स्थित नागदेवा लघु जलविद्युत आयोजनाको पावर हाउसमा खसेको पहिरोमा पुरिएर 2 जनाको मृत्यु भएको छ। गैराती खसेको पहिरोमा पुरिएर बेपत्ता भएका 30 वर्षीय राजु लिम्बू र 25 वर्षीय विष्णु दास थेबेको शव आज बिहान फेला परेको प्रहरी नायब परीक्षक महेन्द्र श्रेष्ठले बताउनुभयो। लिम्बू सो पावर हाउसका अपरेटर हुन् भने थेबे लिम्बूका साथी रहेको सिरिजङ्गा 4का वडाध्यक्ष टीका गुरुङले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा कोरोना संक्रमण तीव्र गतिमा बढिरहेको छ। कोरोना संक्रमितका आधारमा भारत ब्राजिललाई उछिन्दै दोस्रो बढी प्रभावित मुलुक बनेको छ। 24 घण्टामा 90,000 बढीमा संक्रमण पुष्टि भएसँगै त्यहाँ संक्रमितको संख्या 42,04,613 पुगेको छ। हालसम्म 71,642 जनाले ज्यान गुमाएका छन्। लाखौं जनताले रोजगारी गुमाएसँगै खुला गरिएको प्रतिबन्धका कारण त्यहाँ संक्रमितको संख्या ह्वात्तै वृद्धि भएको बीबीसीले जनाएको छ। कुल संक्रमित मध्ये 60% आन्ध्र प्रदेश, तमिलनाडु, कर्नाटक, महाराष्ट्र तथा उत्तर प्रदेशमा मात्र छन्। यसैबीच संक्रमण जोखिमका बावजुद दिल्ली मेट्रो रेल कर्पोरेसनले रेल सेवा सञ्चालनमा ल्याएको छ। सेनिटाइजर, ज्वरो नाप्ने उपकरण तथा भौतिक दूरी कायम गरी रेल सेवा सुरु गरेको कर्पोरेसनले जनाएको छ। कोरोना संक्रमण बढ्दै गएपछि मार्चको अन्तिम साता मेट्रो रेल सेवा बन्द गरिएको थियो।
अब एउटा खेल प्रसङ्ग। कोरोना महामारीका कारण रोकिएको टोकियो ओलम्पिक आगामी वर्षको जुलाई 23बाट सुरु हुने भएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिका उपाध्यक्ष जुन क्वेटेसले टोकियोमै सन् 2021 को जुलाई 23बाट प्रतियोगिता सुरु हुने बताउनु भएको हो। समाचार एजेन्सी एएफपीसँगको कुराकानीमा उहाँले कोरोनाको अवस्था जस्तोसुकै भए पनि सो मितिमा प्रतियोगिता हुने उल्लेख गर्नुभयो। आगामी ओलम्पिकलाई कोरोना विरुद्ध विजय प्राप्त गर्ने खेलका रूपमा राखिने उपाध्यक्ष कोइटेसले बताउनु भएको छ। सन् 2020को जुलाईमा हुने प्रतियोगिता कोरोना महामारीको बढ्दो प्रभावका कारण स्थगित गरिएको थियो। तत्कालीन अवस्था विश्लेषण गरी दर्शकका विषयमा निर्णय गरिने भन्दै उहाँले प्रतियोगिताका सम्बन्धमा अब कुनै अन्यलता नरहने स्पष्ट पार्नु भएको हो। सन् 2011मा गएको विनाशकारी सुनामीपछि जापानमा खेलकुदको माहौल बढाउँदै कोभिडमाथि पनि विजय प्राप्त गरेको सन्देश प्रवाहका लागि पनि प्रतियोगिता गर्ने मनसायमा कमिटी पुगेको उहाँको भनाइ छ। आइओसीले पनि ओलम्पिकको मिति दोस्रो पटक परिवर्तन नहुने बताउँदै आएको थियो। आयोजक जापानले ओलम्पिक खेलकुदका लागि संरचना निर्माण सहितका सम्पूर्ण तयारी पूरा गरिसकेकाले उद्घाटन र समापनलाई सरल रूपमा गर्दै प्रतियोगिता गर्ने निर्णयमा आफूहरू पुगेको उहाँले स्पष्ट पार्नुभयो। जापान ओलम्पिक कमिटिका अध्यक्ष तोसिहिरो मुटोले पनि सीमित दर्शकसहित प्रतियोगिता गराउन आफूहरू तयार रहेको बताउनु भएको छ। ओलम्पिक खेलकुदमा विश्वका झण्डै 200 मुलुकका 11,000 भन्दा बढी खेलाडीले सहभागिता जनाउनेछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। सन्तोष र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।